सबैलाई नमस्ते। आज हामी कुरा गर्नेछौँ पपुलर युट्युबर पदम तामाङको। कुनै कथाले आँखामा आँसु लेराउछ भने जस्तै युट्युबबाट पैसा आउँदो रहेछ, हेर त बुढी गाडी किन्दो रहेछ भनेको थिएँ मैले। किन हामीले नगर्ने भनेका थियौँ अनि गर्यौँ। गर्दा गर्दै राम्रो भयो। त्यहाँ देखाउँदा 2-3 हजार डलर देखाउँथ्यो, तर पैसा भने चाहिँ आउँदैन। अनि एक दिन बिल्डिङमा काम गर्दै गर्दा जतिवटा बोरा बोक्छु त्यति नै पैसा आउने काम गर्दै थिएँ। अनि ठ्याक्कै फोन आयो बैंकबाट। मेरो लाइफको बेस्ट मोमेन्ट हो। म बैंक अहिलेसम्म कहिले पनि गएको थिइनँ। मेरो घरमा पानी चुहिराखेको, बैंक भने कस्तो सफा, कसरी जाने भन्ने हुन्थ्यो। खुट्टाभरि सिमेन्ट नै सिमेन्ट छ, घरमा पनि कुन राम्रो लुगा छ ठ्याक्कै लाएर गएँ। बैंकले मेरो नाम सोध्यो, मैले पदम तामाङ भने। तिमी के गर्छौ भनेर सोध्नुभयो। मैले भने डेली वेजेसमा काम गर्छु, लेबरको काम गर्छु। तिम्रो पैसा धेरै आएको छ भन्यो बैंकले। मैले यसो सोचेँ, डोको बोकेको भिडियो भाइरल भएको थियो, त्यही भिडियो देखेर नेपाली दाजुभाइहरूले पैसा पठाइदिनु भयो होला मलाई, माया गरेर पठाइदिनु भएको सोचेँ, युट्युबबाट आएको सोचेको थिएन। मैले एडसेन्स पिन पनि कतिलाई सोधेँ तर कसैले भनेन। लास्टमा गुगलकै ट्रबल सुटरबाट गरेँ आफैले, अलि अलि त बुझ्ने थिएँ म पनि। बैंक डिटेल्स सोधेको थियो, हालिदिएँ अनि त्यहाँबाट पैसा आयो। कति आयो भने 1,70,000 जस्तो पैसा आएको रहेछ। मैले त्यति बेला हप्तामा कमाउने भनेको 2500 रुपियाँ मात्रै हो दाइ। 2500देखि त्यो पैसा सोच्नु न। अनि बैंकको दाइले डल्लै लैजाने पैसा भनेर सोध्यो। मैले अँ दाइ डल्लै ल्याउनु भने। मेरो बुढीले सुन चाँदी देखेको थिएन त्यो समयमा, मेरो नानीले बर्गर खाएको थिएन त्यो समयमा, मैले कफी खाएको थिएन त्यो दिन, पिज्जा खान गएको डोमिन्समा। बुढीलाई राम्रो कपडा लाएर जाम भने, अब त पैसा टन्नै छ। ठ्याक्कै काउन्टरमा गएँ, बहिनी पिज्जा देऊ न भने। अहिलेसम्म पिज्जा खाएकै छैन, कुन चाहिँ पिज्जा, मेनु लिनुहोस् न भने। मैले भने मलाई चाहिँ बफको देऊ न, बफको त पिज्जा नै नहुँदो रहेछ लास्टमा। अनि सबैभन्दा ठुलो पिज्जा खाने भने। उनीहरूले 8 पिसवाला सोचे, हामीले चाहिँ 16 पिसवाला पिज्जा छैन भनेर सोध्यौँ। अनि उनीहरूले त पाखे सोच्यो होला हामीलाई, फेरि हामीले कहिले खाएको थिएन। त्यो 1,70,000 हामीले 10 दिनमा सिध्यायौँ। बुढीलाई सुन चाँदी किन्यौँ, नानी बाबुलाई राम्रो कुरा किन्यौँ।
होइन, अनि पैसा आएर गाडी किन्दो रहेछ बुढी, हेर त यस्तो भन्थेँ क्या मैले। Why not हामी नगर्ने भन्ने टाइपको भएको। अनि गरेँ, गर्दा गर्दा अनि राम्रो बुम भयो क्या। 2000 3000 डलर देखाउँछ, आउँदैन। अनि एक दिन चाहिँ बिल्डिङमा काम गरिरहेको, यो चाहिँ मेरो लाइफको बेस्ट मोमेन्ट हो दा होइन।
पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन।
त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस् र।
मान्छेलाई दशा लागेको छ भने चाहिँ केही चिजले पनि काट्दैन रहेछ है। योपालि चाहिँ हामीलाई ठुलो दशा लागेको छ होइन। के भएको हो कोनि होइन। साँच्चै त यस्तो कहिले भएको थिएन। हाम्रो अहिलेसम्म युट्युब च्यानल जर्नी स्टार्ट गरिदिएको अहिलेसम्म यस्तो कहिले भएको थिएन होइन। हामीलाई दशा नै लागेको होला होइन। अब पदम पनि यहाँ छैन, पदम अहिले नेपालमा छ है। तर के भयो भयो, योपालि पदमको च्यानल दुई खेप स्ट्राइक भेट्यो होइन।